अब हजुरले सोध्न त यता भाइ खस समुदायकै मात्र सोध्नु, अरूतिर नजानु, म अहिले देशको स्थिति ठिक छैन भन्नुभएको थियो। फेरि पनि तपाईँ हिजो 7 सालदेखि यताको सक्रिय राजनीतिमा एउटा जिउँदो प्रमाण र शहीदको रूपमा, अरे के शहीद भन्छु, इतिहासको रूपमा देखिनुहुन्छ। मैले एउटा कुरा सोध्न चाहेँ, यो खस समुदायसँग लक्षित पनि छ, यो खस समुदाय नगरिकन तपाईँले भन्न चाहेको व्यवस्थाको प्रमुख राजा ज्ञानेन्द्र पनि थला परेको अवस्था, यो व्यवस्था ल्याउने व्यवस्थाको वाहक प्रचण्ड पनि तत्कालीन अवस्थामा थला परेको अवस्था देखियो। देश अब कता जान्छ होला?
पहिले म तपाईँको यो राजा ज्ञानेन्द्र र प्रचण्डको बारेमा मेरो धारणा एउटा म भनिहालौँ। जहाँसम्म राजा ज्ञानेन्द्र चाहिँ नि जेसुकै भए पनि, मगरको सन्तान भए पनि, खसको भए पनि, ठकुरी भए पनि, जे जे भए पनि देशको राजा भएको हुनाले यो सयथरी भाषा सयथरी भेष भएको, नाकचुच्चे नाकथेप्चे काला गोरा राता पहेँला वर्गहरू भएको, मैले भने नि 12औं शताब्दीमा को आयो, कहिलेदेखि मुभमेन्ट भयो, त्यस्तो देशको राजा भएको हुनाले राजा सबको साझा हो। यो कुनै ठकुरी खस यो त्योसँग राजा गाँसिनु हुन्न, राजालाई गाँस्नु हुँदैन, राजा राजै हो। उहाँको व्यक्तिगत नाम पहिचान ज्ञानेन्द्र शाह हो, त्यो आफ्नो ठाउँमा छ। तर राजा भएको हुनाले राजा कुनै वर्गीय हुँदैन। अब जहाँसम्म प्रचण्डको सवाल छ, मेरो भन्छु म यो देशको जस पाउँदाखेरि पाउने थियो भने पनि सबभन्दा ठुलो जस यही प्रचण्डले नै पाउनुपर्ने हो।
हो,
तर अपजस र खराबीको भागीदार हुनु पर्यो भने पनि सबभन्दा ठुलो दोषी प्रचण्ड नै हो।
प्रचण्ड नै।
किनभने कि त यो काममा हिँड्नै हुँदैन थियो, हिँडेपछि उसले आफूलाई माओवादी भन्यो। ए भाइ, कमसेकम माओको न्यूनतम कुराको अनुसरण त गरे हुनु पर्यो। तपाईँले यो मैले यस्तो काम गर्दा यस्तो नोक्सानी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, त्यो नोक्सानलाई म यसरी भर्ताल गर्छु भनेर इमान्दारीपट्टि भन्दा काम चलाऊ, ढाँट, छलछाल, छलछाम, बेइमानी, हत्या, हिंसामा मात्रै तपाईँको ध्यान केन्द्रित भएपछि निर्माण, बन्दोबस्त, सुधारको काममा तपाईँको ध्यान भएन। तपाईँ भत्काउन जानेको ज्यामी चाहिँ हुनुभयो, भत्काउन जान्ने, पड्काउन जान्ने, बिगार्न जान्ने, मास्न जान्ने, मार्न जान्ने, सताउन जान्ने, दुःख दिन जान्ने चाहिँ हुनुभयो। बनाउन जान्ने, सुधार्न जान्ने, मिलाउन जान्ने चाहिँ हुनु भएन। सबैभन्दा ठुलो समस्या यहीँ भयो। एक चेल्ला भन्नुहोस्, 6-7 क्लास 8 क्लास पढेको भाइ बहिनीहरूलाई, बालबच्चाहरूलाई तपाईँले आन्दोलनको नाममा देशभरिबाट स्कुलबाट बोकेर लैजानुभयो। कति लाखलाई लानुभयो तपाईँहरू जान्नुहोस्, मलाई सङ्ख्यासँग मतलब भएन। 2 वर्ष तपाईँले बन्दुक बोकाएर डाँडा डाँडै हिँडाउनु भयो, त्यो ठिटो दङ्ग परेर हिँड्यो, त्यो ठिटी दङ्ग परेर हिँडी, उसलाई एउटा नाइके पनि होइन, एभरेस्ट सु जुत्ता एउटा लाउँदाखेरि दङ्ग परेर हिँड्ने मान्छेलाई तपाईँले जुत्ता दिएर हिँडाउनु भयो। त्यसरी हिँडाएर खुसी भएर 3 वर्ष तपाईँलाई बिताइसकेपछि त्यो मान्छे 6 क्लासमा फर्केर आएन, उमेरले पर गयो। आज त्यो मान्छे देशको 40-45 को उमेरको भएको छ, लाखौँ मान्छे, जसले लुटेको छ, ठगेको छ, गोदेको छ, पिटेको छ, मान्छे मारेको छ, भैँसी भिरबाट लडाएको छ, अर्काको घरको आँगनको खसी खोसेर खाएको छ, कुखुरा लुटेर खाएको छ, खोलमाको मकै खाएको छ, पिनेर राखेको पिठो सित्तैमा खाएको छ, तिरेको छैन, उत्पादन गरेको छैन, त्यसलाई माटो छुन सिकाएको छैन। त्यो माटो छोएर मैले अघि भने नि, मेरो बाबुबाजेले नपढे बाबुबाजेले यत्रो घोगा मकै फलाउँथे, म माओवादी भए बापत आज यत्रो फलाउँछु। जसरी चिनले भन्छ, म चार खेती धानको गरिदिने, ल अरबौँ जनसङ्ख्या जतिसुकै बढोस् त खाना पुर्याउने मात्रै होइन, विदेशमा निकासी गरे। हामी जमिन बाँझो राखेर मान्छे बेच्नेमा भुस्तीगिरी उसै बेचिने, पढेलेखेका उसै बेचिने, दुई पैसा हातमा भएका उसै बेचिने। यस्तो देशमा यो कसले जिम्मेवारी लिनुपर्ने कसले? अहिले 34 वर्ष भयो यो परिवर्तन भएको। होइन भने हिजो राजा काङ्ग्रेस र एमाले मिलेर 47मा संविधान बनाएकै थियो। त्यही संविधानलाई आवश्यक संशोधन गरेर माओवादीले चाहे जस्तो प्रबन्ध र यो गरे भए पनि हुन्थ्यो। त्यो नगरेर त्यसलाई च्यातेर फाल्यो कसले भन्दा जसले बनायो त्यसैले च्यात्यो नि त, अर्कोले च्यातेको त होइन। त्यो च्यात्न बाध्य कसले गरायो भन्दा पहिले सुरुवातमा हत्या त काङ्ग्रेसकै र एमालेकै गरे हो नि त माओवादीले, अरूलाई गरे पञ्चलाई गरे होइन नि। त्यसलाई थर्काउँदा थर्काउँदा न्याक्दा न्याक्दा हो भन्ने पारेर तपाईँले आफैले बनाएको संविधान च्यात्न लगाउनु भयो र नयाँ चिज बनाउनु भयो। त्यसले के दियो त उत्पादन? देशको स्वाभिमान पनि हरायो, आत्मनिर्भरता पनि हरायो। जुन देशको स्वाभिमान हरायो र जुन देशको आत्मनिर्भरता हरायो, हिजो धान निकासी गर्ने देश आज एक बोरा चामल नआएको अवस्थामा, 1 लिटर पेट्रोल नआएको अवस्थामा मिनेट मिनेटमै दिनमा देशमा हाहाकार हुने अवस्था सिर्जना गर्यो। जहिले पनि आन्तरिक समस्या मिलाउनलाई नै समय लाग्यो। आन्तरिक समस्या मिलाउन यस्तो पनि एक्सक्युज हुन्छ र 500 मान्छे 7000 मान्छे थिए, 3700 बनाइदिउँ ठगेर भनेर बहादुरी त्यसलाई भन्ठान्ने मान्छे पनि कहीँ हुन्छ?
ल अहिले तत्काल हजुरको यो 7 बुँदे गठबन्धन नेपाली कङ्ग्रेस र एमाले बनाएका छन्, उनीहरू संविधान संशोधन गरेर जनतालाई थप अधिकार दिने बाटोमा हामी लाग्छौँ भनिरहेछन्। यो घटनाक्रमलाई हजुरले कसरी हेर्नु भएको छ?
त्यो गलत हो। त्यो त यो त अर्को ठगीको महापराकाष्ठा हो। त्यो संशोधनै होइन एकदम।
त्यस्तो लाग्छ तपाईँलाई?
त्यो जस्तो जे आएको छ नि,
के छ तपाईँसँग त्यस्तो आधारहरू?
के आधारमा उनीहरूले जो संशोधनको जे उनीहरूले भनेको छ नि, यो सबैभन्दा ठुलो बेइमानी प्रचण्डको तर्फबाट के भयो भन्नुहुन्छ भने उसलाई थाहा छ यो व्यवस्था खराब हो, उसलाई थाहा छ यो व्यवस्था सधैँको लागि हुनुहुन्न, तर उसको चाहिँ नि एउटा खराब नीति के भयो भने यसैलाई प्रयोग गरेर म आफ्नो कुरामा जाने हो।
प्रयोग गरेर
अहिले पनि उही पदबाट हटिसकेपछि अब ऊ राष्ट्रपति कार्यकारी राष्ट्रपति प्रणालीमा ऊ भर्खर कुरा गर्दैछ, किन आफू प्रधानमन्त्री
प्रणाली होइन, उसको त हिजो पनि एजेन्डा थियो नि, संविधानमै असहमति राखेको छ नि।
लेखिदिने कुरा अर्को कुरा हो। म त यही त भन्छु त, गद्दारीको पनि एउटा सीमा हुन्छ, बेइमानीको सीमा हुन्छ, ठगीको एउटा सीमा हुन्छ। हेर भाइ, म ठग त होइन, अहिले चाहिँ म ठग्छु, भोलि पर्सि ठग्दिनँ। अहिले मलाई ठग्यामा त नगर, किनभने ठगी मलाई मन पर्दैन, तपाईँलाई पनि ठगी मन पर्दैन, मलाई पनि मन पर्दैन, हो कि होइन भने तपाईँ सोझो हो, मलाई पनि मन पर्दैन हो त। अहिले मैले एकछिन ठगिदिए मात्रै हो क्या, म सधैँ ठग्ने होइन। यस्तो पनि कहीँ कुरा हुन्छ। तपाईँ अब अहिले आएर राष्ट्रपति प्रणाली खोज्दै हिँड्नुहुन्छ, हिजो चाहिँ प्रधानमन्त्री भएर त्यही काम किन नगरे होइन?
त्यो त सङ्ख्या थिएन, अब यो सबै कारणले।
जनता भागाभाग, तपाईँ यत्रो चाहिँ नि कृषिको यत्रो उसमा छ भनिहाल्ने नि। हेर्नुहोस्, आन्दोलनमा हिँड्दाखेरि जनताको किसानको बारीमा रायोको साग कुल्च्यो भनेदेखि त्यो कुल्चिनीलाई सजाय गरेर त्यो कुल्चेको किसानको रायो सागको पैसा तिर्दै हिँड्ने माओवादी नीति बोक्ने, त्यही किसानको घरमा जबरजस्ती गएर 3 घन्टा पर घट्टामा गएर पिनेर ल्याउनु पर्ने पिठो तेरा आन्दोलनको निमित्त हामी यहाँ यस्तो दुःख गरिरहेको छ, ल यो खसी पनि काट्यो, ढिँडो पनि भयो, खसीको झोल र ढिँडो खाने हो भनेर मजासँग खाएर हिँडिदिने।
त्यसो त हजुरले हिजो तपाईँले भने जस्तो हजुरको यो विश्लेषणलाई हेर्दाखेरि त हिजो त अझ जनताले त्यो पनि पाएका थिएनन्, एउटै वंशले मात्रै सारा र उनकै वरिपरि बस्नेले खाइरहेको थिए।
होला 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 होला, त्यही त म भन्छु, फलानुले चोर्यो त्यसकारण म पनि चोर्छु भन्नले तपाईँ आएको हो, त्यसो हो भने ठिकै छ।
हजुरको पनि त फेरि राजा राज संस्था आउनुपर्छ भन्नुहुन्छ, फेरि चोरी गराउन खोजेको हो त?
म यही त अब सुधार्नु पर्यो। सुधारिएर माओवादी आएको भए मैले त भन्ने गरेको छु, जनताको छोरो राष्ट्रपति हुने कुरा के नराम्रो भयो र?
हजुर।
सुन्दा नराम्रो त लाग्दैन नि।
लाग्दैन।
तर जनताको छोरो बनेको राष्ट्रपति साँच्चै राष्ट्रको पति भइदिएको भए आज राजा खोज्नु पर्दैन थियो। मेरो भनाइ बुझ्नुभयो? राष्ट्रपति प्रणाली लागू भएपछि त्यो राष्ट्रपति साँचो अर्थमा जनताको छोरो, जनताको राष्ट्रपति भइदिएको भए राजा खोज्नु पर्दैन थियो। त्यही नभएर राजा खोज्या हो, नहुने रहेछ भनेर राजा खोज्या हो। किनभने यो 5 लाखमा बिक्छ कि 10 लाखमा बिक्छ चाहिँ मलाई थाहा छैन, बिक्नु चाहिँ बिक्छ भनेपछि मलाई डर भयो। तपाईँ जानिके पनि बिक्नुहुन्न भनेपछि मलाई भरोसा भयो।
अब यो 4-5 वर्ष, 8-10 वर्ष, 20 वर्षको राजनीतिक दलले बेमानी गरेको कुरा त जनताले पत्याएका छैनन्, अनि 250 वर्ष लुटपाट गरेको ठगेको राजालाई जनताले पत्याउँछ?
अब यसो हो, त्यसमा तपाईँले मैले लुटेको ठगेको कुरा चाहिँ प्रमाणसहित म रात दिन बोली भनिराखेको छु। 250 वर्ष लुटेको चाहिँ के के लुटे त्यो तपाईँले मलाई भन्नुपर्छ, अनि मात्रै म पत्याउँछु। त्यसै हावा गफ गरेर हुन्छ?
होइन, यस्तो कुरा मैले भन्न खोजेको कुरा के हो भने जनतामा सीमित अधिकार राखेर, जस्तो तपाईँको मौद्रिक नीति लिएर राजनीतिक लिएर राजनीतिक अधिकार थिएन, जस्तो तपाईँको सेना पुलिस आर्मी आफ्नै मातहतमा थियो, अहिले पनि हजारौँ बिघा राजाको जो चाहिने अहिले ट्रस्टमा ल्याइयो, यो चिजहरू त अन्याय नै थियो नि।
बोली लगाइदियो लगाइदियो, नै नै नै, त्यो पनि होइन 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 होइन। अब फेरि यहाँ गल्ती सच्याउनुहोस्, हजारौँ बिघा ल्याएको छैन,
जस्तो यो इलामतिरको कुरा पनि आइराखेको छ।
केही सय रोपनी ल्याएको हो। म त भन्छु त्यति बेलाको उसमा तपाईँको चाहिने नालापानीको युद्धमा मरेका मान्छेहरूलाई राज्य व्यवस्थाले डाँडाको डाँडै दिने गरेको रहेछ क्या।
हो हो।
ऊ नालापानीको युद्धमा मरेकोहरू पनि। त्यसैले मेरो हजुरबाउ दोस्रो विश्वयुद्धको वार हिरो हो, कर्नेल चेतबहादुर विष्ट।
अच्छा।
दोस्रो विश्वयुद्धको कमान्डर मध्ये एउटा नेपालबाट जाने, अरूहरू पनि थिए तर एउटा कमान्डर मेरो हजुरबाउ पनि हो। लडाइँ सकिएर नेपाल आइसकेपछि नेपाल राष्ट्रले मेरो हजुरबाउलाई खान्की दिएको छ। त्यही खान्की खाएर म अहिलेसम्म यति ठुलो गफ गरिरहेको छु। फलान ठाउँमा खेत छ, फलान खेत छ, मेरो हजुरबाउले पैसा तिरेर किने होइन।
त्यो युद्ध लडे बापत बक्सिस भएको।
युद्ध राजा पृथ्वीनारायण शाहले जित्दै गएपछि जितेको कमान्डर थापा, बस्नेत, पाँडे, यो साराले यो सबै पाएको, लडाइँ जितेर मरे मरिगयो। उसले त प्राण हाल्यो नि त भाइ, गफ गरेर खाएको होइन नि, बाँचेर आयो अनि पायो। मेरो भने बुझ्नुभयो। अब त्यो पाएको कुरा मेरो अपराध हो। राजाको कुरा पनि तपाईँले जस्तो
अब तपाईँलाई पनि म एउटा अर्को प्रश्न सोधेँ यसैमा जोडेर।
यही कुरा तपाईँको पोलिटिकल पार्टीमा भयो,
अहिले तपाईँ राजाबाट यो सुधारिएर गर्नुहुन्छ भन्नुहुन्छ, हिजो तपाईँ 6 कि 7 पटक नेपाली जनताको नीति निर्माण र विधान निर्माण गर्ने ठाउँमा पनि तपाईँ हुनुहुन्थ्यो। त्यो बेला चाहिँ तपाईँ त्यो स्तरमा हुँदा, त्यो एक्जिक्युटिभ पावरमा हुँदा नेपाली जनताको बारेमा तपाईँ फर्केर नहेर्ने, अहिले अब यो रिटायर जीवनमा राजनीतिक चौतारीमा बसेर फेरि राजा ल्याउने सपना देख्ने सम्भव छ?
यस्तो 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 हो, यस्तो हो होइन एकदम। त्यो यो राज्य प्रणाली भने कस्तो कुरा रहेछ भने तपाईँको मैले यदि तपाईँसँग समय छ भने म धेरैजसो शिक्षा तथा संस्कृति मन्त्री भएँ है।
हजुर हजुर
नेपालको इतिहासमै म यसरी गर्वले भनौँ, अब त्यो भन्दाखेरि सुन्दा नराम्रो लाग्न सक्छ मान्छेहरूलाई, नेपालको इतिहासमै शिक्षा संस्कृति क्षेत्रमा शालिग बनाउने काम कसैले गरेको छ भने यही केशरबहादुरले गरेको छ।
हजुर, होइन ठिक छ, हजुर ठिक छ भन्नुहोस्।
मैले के के गरेँ भनेर तपाईँ सुन्न चाहनुहुन्छ, 50वटा कुराको लिस्ट म अहिले भन्छु। जस्तो
यो कुरा त नेपाली जनतालाई थाहा छ, तपाईँले व्यक्तिगत रूपमा गर्नुभएको छ, यतापट्टि नलागौँ, तर नेपाली जनताको लागि नीति निर्माण तहमा तपाईँले के गर्नुभयो?
हो, होइन होइन, म त्यही त भन्छु। अहिले तपाईँले सोध्नुभयो नि, तपाईँले सोध्नुभयो नि, तपाईँ त शासनमा बसिस्, यतिका पटक भइस्, तैँले चाहिँ के गरिस् त भनेर तपाईँले मात्रै होइन अरूले पनि सोध्छ। यो सोध्या राम्रो भयो क्या मलाई, त्यो राम्रो भएर मैले यो भनेको।
हजुर हजुर।
अब ठगेर खानेले पनि ठगेर खायो होला, मैले अल्छी गरेर खाएको भए पनि अल्छी गरेर खाएँ होला, काम गरेर खाएको भए पनि काम गरेर खाएँ होला। केही केही कुरा जो राष्ट्रको इतिहासमा दीर्घकालीन इतिहासमा नाम रहने कुरा मैले गरेको छु, त्यो मेरो कारणले भएको छ, मेरो निर्णयले भएको छ। त्यो भोलि गएर इतिहासले खोजी गरेर केशरबहादुरले यसो गरेछ, यसो गरेर रहेछ भनेर लेखन होला। अब मैले आफ्नै मुखले प्यार प्यार भनौँ, त्यो आफ्नो धाक लगाएको जस्तो हुन्छ भनेर मात्रै हो मैले नभनेको, नत्र भने इतिहासले त्यसलाई अवश्य खोजी गर्ला। यहाँ कत्रा कत्रा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू बनेका छन्, त्यो हामीले गरेकै हो। अब काम गर्ने सिलसिलामा यो त अब क्याबिनेट मन्त्रीमण्डल भन्ने त आफ्नो आफ्नो सेक्टरको जिम्मेवार पनि एउटा हो, राष्ट्रिय जिम्मेवार पनि अर्को हो।
हो।
त्यो राष्ट्रिय जिम्मेवारको भागमा अब अर्कोले गरिदिनु पर्ने कामको जिम्मेवारी पनि आफूले बोक्नुपर्ने जुन ऊ भयो नि, त्यो चाहिँ नि एउटा अलिक के भने दुःखद पक्ष हो। कहीँ मेरा बारेमा पनि अर्काले जिम्मा लिनु पर्यो, मैले नराम्रो गरिदिएदेखि गर्ने बेला एउटाले गरे हुन्छ, आफूलाई अतोपत्तो हुँदैन, तर दोष चाहिँ अर्कोले पनि बोक्नुपर्छ नि।
अब तपाईँलाई त नेपालको राज्य सत्ता सञ्चालनको मेन की पनि अझ दरबारसँग एकदम किचन क्याबिनेटको फाइनल डिसिजन गर्नुपर्दा दरबारले बेला बखत केशरबहादुर विष्टलाई नसोधिकन देश सञ्चालनको निर्णय नगर्ने अवस्थामा त्यो बेलामा तपाईँ चाहिँ राज संस्था अर्थात् राजालाई चाहिँ डेमोक्रेट जनतातिर उन्मुख नगराउने, अब अहिले आएर यो गणतन्त्रमा देश अगाडि गइसकेपछि फेरि सुधारिएको राज संस्था चाहियो भन्नु भनेको कस्तो भन्न खोज्नुभएको?
ल कस्तो भन्नु खोज्या भने अब व्याख्या त लम्बी चौडे होला, तर कस्तो भन्न खोज्यो भने म तपाईँलाई एउटा उदाहरण भन्छु।
हजुर
तत्कालीन पञ्चायत व्यवस्था भनेको एकदम जबरजस्तीको व्यवस्था, बोल्न नपाइने, अधिकार नभएको, लेख्न नपाइने, बोल्न नपाइने भन्ने जो हल्ला ऊ तपाईँहरू जस्तो गरिरहनुहुन्छ नि है, म त्यसमा एउटा राम्रो कुरा भन्छु।
हजुर हजुर बरोबर। हजुर।
तत्कालीन राष्ट्रिय पञ्चायतमा अहिले लगभग सबै नै स्वर्गवास भइसक्नुभयो कि एक दुईजना हुनुहुन्छ कुनै, एक दुईजना हुनुहुन्छ, जस्तो रूपचन्द विष्ट, उहाँ चिनिएको जानिएको कम्युनिस्ट नेता र पञ्चायत विरोधी हेटौँडाको रूपचन्द विष्ट, उहाँ अहिले स्वर्गवास भइसक्नुभयो। काठमाडौँको पद्मरत्न तुलाधर, उहाँ चिनिएको जानिएको पञ्चायत विरोधी है। पूर्वको अहिले मैले नाम बिर्सेँ, जे होस् त्यति बेलाको राष्ट्रिय पञ्चायतमा 11 जना राष्ट्रिय पञ्चायतका सदस्यहरू पञ्चायत व्यवस्था मास्नुपर्छ, पञ्चायत व्यवस्था फ्याँक्नुपर्छ, यो व्यवस्था ठिक होइन भनेरै प्रचार गरेरै चुनाव जितेरै आएर राष्ट्रिय पञ्चायतको सदस्य हुनुभएको। अहिले शरीरले अलिक कमजोर हुनुभयो होला, 80-85 नाग्नु भयो होला। हाम्रो चितवनको एउटा भेटवाल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ त स्वर्गवास भयो। अर्को श्रेष्ठ, देव के श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ क्यारे जिउँदै। तपाईँ भन्दै हुनुहुन्छ बोल्न नपाइने, भन्न नपाइने, के पनि गर्न नपाइने व्यवस्था भन्दै हुनुहुन्छ। म भन्दैछु 11 जना तत्कालीन अवस्थामा चुनाव लडेर जितेर यो व्यवस्था फ्याँक्नुपर्छ भनेर राष्ट्रिय पञ्चायतमा आएर यो राष्ट्रिय पञ्चायत खारेज हुनुपर्छ भनेर रात दिन भाषण गर्ने यो गरिराखेको मान्छे जिउँदैछन्, कोही मरिसके कोही जिउँदैछन्, इतिहास साक्षी छ। तपाईँ भन्दै हुनुहुन्छ यो बोल्नै नपाइने व्यवस्था, यो भन्नै नपाइने व्यवस्था, त्यो त होइन नि। कुरा के हो भने नचाहिने कुरा बोल्न पाइन्न, अहिले पनि पाइन्न। म भए अहिले दैनिकी जो चाहे जसलाई होस्, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ अर्कोलाई मन परी लाजभाँड गाली गर्नु पाउनुहुन्छ?
पाउनुहुन्न, ठिक हो।
पाइँदैन। त्यो व्यक्तिगत मर्यादाको कुरा हुन्छ, त्यहाँ चाहिँ नि कानुनी हक अधिकारको कुरा हुन्छ, पाइन्न। म अहिले हालिदिन्छु जेल तपाईँलाई, मेरो भन्ने बुझ्नुभयो? अब त्यसलाई तपाईँले यो चाहिँ त यो तानाशाही मान्छे हो भन्नुहुन्छ भने तपाईँको खुसी होइन। यो अनुशासन जस्तो अहिले यो कति मान्छेहरूको एउटा फलानु अब व्यक्तिगत रूपमा चाहिँ नि गफगाफमा हुने एउटा कुरा हो, तर अनुशासन भनेको दुई पैसाको नभएको मान्छेको व्यक्तिको जीवनकै उसमा फरक पर्ने खालको लाज भाँड जथाभावी जे मन लाग्यो त्यही अदालतमा गयो 5 वर्ष यो तपाईँको न्याय पाउँदैन, ए भाइ मलाई यसले बेइज्जत गर्यो, मेरो मानहानि गर्यो भन्नुहुन्छ, 5 वर्ष मुद्दा छिन्दैन। तर तपाईँको मलाई गर्नुपर्ने हदैसम्मको नोक्सान पारिदिइसक्नुभयो, दिने नभए तँलाई म यस्तो गर्छु उस्तो गर्छु, पत्रकार हेऱ्यो त्यस्तै, लेखक हेऱ्यो त्यस्तै, सरकारी कर्मचारी हेऱ्यो त्यस्तै, ठाडै एउटाले भन्छ मैले 5000 रुपियाँ घुस दिएर आएँ, अस्ति मात्रै मैले बालवाला हिजोसम्म मन्त्री भए मान्छेले भन्दैछ मैले 5000 घुस दिएर काम गराएर आएँ, न त्यो भन्नेलाई कारवाही छ न त्यो खानेलाई कारवाही छ। त्यस्तो भन्न पाइन्छ? अब त्यो कुरा भन्न पाइन्न भन्यो भने ल बोल्नै पाइएन ल भनेर बोल्न नपाएको आरोप लाउने हो है।
लाउनु भएन, त्यो ठिक छ।
यस्तो कुरा ले पनि हाहा खायो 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 जस्तो यो कैयौँ कुरा नेपाली समाज चाहिँ अहिले कस्तो भयो भने गहिरो अध्ययन र ध्यानमा नजाने, सतै दिउँसै रात पार्ने उल्टा पार्ने कुरा हो भन्ठानेर हिँड्ने क्या। एक वचन आफ्नो कान यसो छामे त कौवाले कान लगाए हो कि होइन त थाहा हुन्छ नि, त्यो पनि नछामी कौवा पछाडि दौडिहाल्ने यस्तो चलन भएको मैले अघि नै त्यही भएर भने राष्ट्रको चेतनाको स्तर, यो चेतनाको स्तरसँग मतलब छ। दुई देशले हामीलाई जस्तो व्यवहार गर्छ, कसले बाखुरा बटार्छ, कसले न्यु खोज्छ, कसले पाएसम्म के के लुछेर लिन्छ, कसले मद्दत गर्छ। अन्तर्राष्ट्रिय राजनीति हिजो वान पोलर सिस्टम थियो, पछि रुस र अमेरिकाको बाइपोलर भयो, पछि डेमोक्रेट र सोसियलिस्ट भयो, के के भयो के के भयो, संसारमा यस्तो चलिरहन्छ।
त्यसको शिकार हामी कसरी चाहेर नचाहेर हुन्छौँ र किन हामी कसरी संसारका 8-10 वटा ठुला नेताहरूले यो नल अलाइन सिस्टम लिएर आए। इजिप्टको सादात, इथोपियाको राजा हेले सिलासी, पाकिस्तानको होइन बर्माको नेविन, पाकिस्तानको अयुब खाँ, हिन्दुस्तानको नेहरू, नेपालको राजा महेन्द्र, यी यस्ता मान्छे निस्के त्यति बेला जुन बेला अमेरिकाले either you are with us or you are against us, संसार यस्तो भयो, तपाईँ मेरो पक्षमा हुनुहुन्न भने मेरो विरोधी हो, यस्तो भयो नि त संसार। त्यस्तो संसार भएको बेलामा यी नेताहरूले के गरे भन्दा होइन हामी तिम्रो पक्षमा पनि होइन, तिम्रो पक्षमा पनि होइन, तिमीले भन्दैमा हामी मान्दैनौँ, हामी न्युट्रल, हामी असंलग्न हौँ, तिमीसँगै लाग्नुपर्छ भन्ने के छ? एउटा यस्तो नयाँ विचार जन्मियो। त्यही विचारको परिणाम थियो राजा वीरेन्द्रले हाम्रो देशलाई शान्ति क्षेत्र घोषणा गरौँ भनेर।
हजुर।
त्यसमा कहीँ कतै यो देशको कम्युनिस्ट भन्ने जातले कहिले यो कुरामा ध्यान दियो?
दिएन।
विश्वका कम्युनिस्ट एक हौँ भनेर मार्क्सवाद अहिले ल्याउला जस्तो गफ गरिदिन थाले। के हो यो मार्क्सवाद? यस्तो भने तपाईँ उडन्ते काम कुरा र गैर जिम्मेवार कुरामा मुलुक सम्झेर गरेको भए धेरै कुरा अझै पनि यो प्रचण्डले मेरो प्रचण्डप्रति यो आलोचना हुने कारण चाहिँ उनले मुलुक सम्झेर गर्ने काम, मुलुक सम्झेर गर्ने काममा कमी भएर यो थिति मिलाउने काममा मात्रै, उल्का काममा मात्रै, त्यसमा पनि यो हुन्छ नि, यो थिति मिलाउने क्या, उता उता टाकाटुको टाकाटुको पाको पाको, राजनेतै भएन।
आशा पनि छ। तत्काल तत्कालका कुराहरू मात्रै सर्फेसली। सर अब यो समय पनि छुट्टिरहेको छ।
जस्तो राजनेताको म तपाईँलाई एउटा सानो कुरा भनिहालौँ, कम्युनिजम उसमा मनमोहन अधिकारी जस्तो, मदन भण्डारी जस्तो, मदन भण्डारी कुनै पदमा पुगेनन्, तर उनले आफ्नो नेतृत्वको ओज राजनेताको तर्फ देखाए। हामीलाई राष्ट्र चाहिएको छ, राष्ट्रको यो मानेर मतलब चाहिएको छ, टनकपुरमा देशघात भएकै हो, त्यो भएको कुरा चाहिँ हामी मान्दैनौँ भनेरै सार्वजनिक गरेकै छ। राजालाई व्यक्तिगत राजनीतिमा आउने इच्छा छ भने श्रीपेच फुकालेर चुनाव लड्न आउनुहोस्, होइन भने एउटा राजा मानेर बस्न हामीलाई आपत्ति छैन, 100 जना राजा हुनुभन्दा, यो भनेकै हो, गरे हो नि त। मनमोहन अधिकारीले हामी कम्युनिस्ट राजा मान्दैनौँ, धर्म पनि मान्दैनौँ, हेर्नुहोस्, तर देशको परिस्थितिमा हाललाई चाहिँ राजा नमानिकन नेपाल रहँदैन, मनमोहनले भनेकै हो। त्यो हाल भनेको कहिले 1 घन्टाको लागि कि 10 वर्षको लागि कि 50 वर्षको लागि? हेर्नुहोस् है, राजनेता भने यस्तो हुन्छ, अस्वस्थामा हतो हत भने जस्तो, नरोबा कुञ्जरोबा अस्वस्थामा हतो हत, मान्छे मऱ्यो कि हात्ती मऱ्यो थाहा छैन, तर अस्वस्थामा मऱ्यो भने जस्तै।
तपाईँलाई नेपाली राजनीतिमा अत्यन्तै चलाक राजनीतिक खेलाडीको रूपमा बुझ्छन्। अहिले तपाईँले राजनेता मदन भण्डारी हुनुहुन्थ्यो भन्नुभयो, यो कुरा चाहिँ हदसम्म ठिक छ। कतै केपी ओलीले हिन्दू धर्म र राज संस्था हामी ल्याउँछौँ भन्ने आन्तरिक साँठगाँठमा तपाईँ पनि प्रेरित त हुनुहुन्न?
यो केपी ओली र हाम्रो पुष्पकमल दाहालजी एउटै क्याटेगोरीको मान्छे हो क्या, यो क्याटेगोरी एउटै हो। जस्तो म तपाईँलाई एउटा भनौँ, कस्तो कस्तो त्रिताली जान्ने भने जो अर्कोको बुद्धिमा आउँदै आउँदैन यस्तो कुरा, यो त उत्पात भइसकेपछि मात्रै आच्छा यस्तो पो भएछ भनेर त्यस्तो थाहा हुने क्या। जस्तो केपी ओलीलाई आमसभा गर्न मन लाग्यो, हेर्नुहोस् है, यो राजावादी भन्ने लम्फू झल्लोहरू कस्तो छ भने केपी ओलीलाई आमसभा गर्न मन लाग्यो, उसले ठाउँ तोक्यो कहाँ भने दरबार अगाडि, अनि भित्र छ्वास हल्ला के लगाइदियो, है मूर्ख, केपी ओलीले हो राजा ल्याउने, अब राजा केपी ओलीले ल्याउँछ, बुझ्नुभयो? ऊ यति पनि सङ्केत बुझ्नुहुन्न तपाईँ, दरबार अगाडि उहाँ आमसभा गरिरहेछ, ल हेर है अब यो लगाइदियो, यसो मान्छे हुनु पनि हो बा, दरबार अगाडि चाहिँ नि एकदम यो उसमा केपीको आमसभा, राजावादीहरू मक्ख, केपीले गरेछ काम, बुझ्नुभयो?
हजुर। हजुर।
त्यसले कतातिर नाकमा नस हालेर कतातिर उछिट्यायो, यो राजावादीलाई पत्तै छैन। एक प्रचण्ड हेर्नुहोस्, अस्ति यो जानी जानी भएपछि हल्ला के भयो थाहा छ? उसैले हो राजा ल्याउने, अब प्रचण्डले राजा ल्याउँछ, राजा र प्रचण्डको भेट भइसक्यो, उहाँ उसमा एउटाले यस्तो गफ गर्छ, फलानु ठाउँको फलानु उसमा फलानु भन्ने घरमा भङ्गेरी दरबारमा राजा र प्रचण्डको होइन, गलत सच्च मलाई थाहा छैन, गलत थियो भन्ने कुरा त अहिले आएर चाहिँ त्यो हल्ला त्यस्तो भयो नि।
त्यो गलत थियो होइन हजुर? तर हल्ला फैलाइदियो।
अब प्रचण्डले ल्याउँछ राजा, हिन्दुस्तानसित टाकटुक मिलाएर ल हेर्नुहोस् राजावादी हो भन्ठाने। यस्तो त्रिताल जान्ने यो राजनेता होइन। राजनेता भने कस्तो भने विदेशीको ढाड थाप्नुभन्दा बरु मेरै राजाले झुन्ड्याएर मारोस्, राजाको गर्दन तल मेरो गर्दन माथि, म त जान्छु देश भनेर फर्केर आए बीपी। जनमत सङ्ग्रहमा भाग लिएर चुनावमा भाग लिएर हारिसकेपछि स्वीकार गर्नुपर्छ, मैले माने भने बीपीले। दाजु चाहिँ त्यस्तो, त्यही दाजुको भाइ चाहिँ कस्तो भने माओवादीलाई खुस्स कानमा हालेर यहाँ फलानु चौकीमा मारिदेऊ नि पुलिस, अलिकति अलिकति पुलिस मारिदिनु पऱ्यो भनेर पुलिस मार्न सिकाउने, पुलिस मार्नलाई के के दिनुपर्छ दिने। अब एक दिन यो प्रचण्डलाई साह्रै झ्वाक चलेछ, अरू बेला चाहिँ पुलिस मारिदियो भनेर भन्ने हामीलाई, अहिले हामीलाई यस्तो कुरो गर्ने भनेर एक दिन कुन चाहिँ झ्वाकमा प्रचण्डले भनिदियो फेरि है। यो व्यावहारिक तत्कालीन लेनदेनका छिरपुस्टे राजनीतिज्ञ राजनेता भने यस्तो हुन्छ।
अब मैले अन्तिम प्रश्न हजुरलाई गरेँ, यो सरकार काङ्ग्रेस एमालेको सरकार कति जान्छ र आगामी नेपालको राजनीतिक यात्रा कस्तो तय हुने देख्नुहुन्छ?
खै अब ठ्याक्कै कति जान्छ त म के भनौँ है। मलाई सबैभन्दा नराम्रो लागेको, म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, संसदीय प्रणालीको प्रजातान्त्रिक व्यवस्थामा पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टममा जितेको बहुमतको पार्टी र दोस्रो पार्टी एक भएर शासन गर्ने भने यो जस्तो कुकृत्य, यो जतिको अपराधिक र यो जतिको नराम्रो र यो जतिको अप्राकृतिक, लोहन मान्छे लोहन मान्छे बिहा गर्ने भने जस्तो। ल उदाहरण नै भन्ने हो भने सहेन मान्छे सहेन मान्छे बिहा गर्ने, लोहन मान्छे लोहन मान्छे बिहा गर्ने भने जस्तो चिज हो। त्यस्तो चिज समेत गर्नेहरू कति दिन टिक्छन्, कति दिन बस्छन्, के के खान्छन्, कता लाउँछन्, कता बस्छन्, भगवान् जानोस्। यो एक दिन पनि थप बस्नु हुँदैन। बस्नु हुन्छ कि हुन्नमा चाहिँ एक दिन पनि बस्नु हुँदैन।
हजुर
तर बस्छ कति भगवान् जानोस्। मिलिजुली खाउँ लुटौँ वाला चिजमा देशको जनप्रतिनिधि हुँ भन्नेहरूको लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर यो काम गरिसकेपछि जुन संसारको इतिहासमा हुँदैन, विश्वको राजनीतिक इतिहासमा एकपटक भएको छ बेलायतमा यो। फेरि यदि तपाईँ शास्त्रीय इतिहास हेर्ने हो भने एकपटक भएको छ, नत्र भएको छैन।
इतिहास हेर्ने हो।
यो त यस्तो उत्पाती कुरा। मरेको संसद बिउजाउने पनि एकपटक भएको छ विश्वमा, मान्छे मारे बापत संसद हुने पनि एकपटक भएको छ विश्वमा। 17,000 मारे हुनाले 83, 50,000 मारे भए 90 हुन्थ्यो कि कतिजना हुन्थ्यो भगवान् जानोस्। यस्तो प्रकारको व्यवस्था ल्याएर अनि आदर्शका कुरा गर्नु भनेको यो चाहिँ नि नक्कली कुरा। अब तर भोग्नु पर्नेले भोग्नु परेको छ। तपाईँ हामी सबै यही भोगाइका मान्छेहरू हौँ होइन। नबुझ्नेले गर्यो एउटा कुरा हो, बुझी बुझिकन यसरी लुट्नु ठग्नु भने चाहिँ यो देशको इतिहासमा नराम्रो असर हुने। नराम्रो असरको परिणाम त अब आज हामी के भनौँ, व्यवस्था बदलिएको 34 वर्ष भयो। राजाले तपाईँले अघि भने जस्तै 200 वर्षदेखि खायो लुट्यो के के गर्यो भने जस्तै राजा हट्या पनि 17 वर्ष हो। अब देश चाहिँ के भयो त भन्दाखेरि आजको दिन विश्वमा सबैभन्दा देशमा संसारमा घुस्या देश 10वटा, नेपाल 10 भित्र एक। संसारको सबैभन्दा अविकसित देश 200 चान्चुन देशमा 10वटा, नेपाल 10 मध्येको एक। हाम्रो प्रगति चाहिँ यस्तो। संसारको सबैभन्दा पोल्युटेड पोल्युसनको देश नेपाल एक। हाम्रो प्रगति चाहिँ अधोगतितिर हामी यस्तो हो। आएको परिवर्तन चाहिँ छलाङ मारेर विश्वलाई चकित पार्ने, छलाङ मारेर विश्वलाई चकित पार्ने, चकित परे परे त सबै यहाँभन्दा बढी के चकित पर्ने। यो जीवनै पशुको, निकृष्ट पशुको सरहको भयो नेपालीको जीवन। एकजना दुईजनाको जीवन सब राम्रो भयो होला, त्यो पनि एकछिन खाना त हेर्नुहोस् गल्लीको कुकुरले पनि खाएकै छ। त खाएर जीवन राम्रो हुने होइन, लाएर जीवन राम्रो हुने पनि होइन। मान्छेलाई इच्छा चाहिँ कस्तो हो भने 80 लाखको घडी लाउने इच्छा भयो, कति कति लाखमा सुत्ने इच्छा भयो, कति लाखको के भयो। यदि साँच्चैको कम्युनिस्ट थियो भने हिन्दुस्तानमा के छ भने तपाईँले प्रधानमन्त्रीलाई जति पनि गिफ्ट दिनुहुन्छ नि, गिफ्ट भेट्न आउने मान्छेहरूले गिफ्ट दिन्छ, कसैले कलम दिन्छ, कसैले के दिन्छ के दिन्छ के दिन्छ, त्यो गिफ्ट पनि 3-3 महिना 6-6 महिनामा लिलाम हुन्छ। त्यो व्यक्तिगत होइन, त्यो त प्रधानमन्त्रीलाई दिएको नि, तपाईँको हो थोरै। तपाईँ जिन्दगीभर प्रधानमन्त्री हो, तपाईँ जन्मेर प्रधानमन्त्री हो, तपाईँ एउटा अवधिको लागि प्रधानमन्त्री हुनुभएको छ। तपाईँसँग काम लिनलाई कसैले चाहिँ नि 50 लाखको घडी दियो होला, त्यो तपाईँको होइन, त्यो तपाईँले त्यो छोडेर जानुपर्छ। अब यहाँ चाहिँ नि ऊ गऱ्यो, अब गऱ्यो, यो त फलानुले गिफ्ट दिया, फलानुले गिफ्ट दिएपछि त्यस्तो घडी लाउनु पाइन्छ? त्यो पाइँदैन, कुनै प्रजातन्त्रमा पाइँदैन। साम्यवादको त कुरा छाडिदिनुहोस् न, अब साम्यवादको सबभन्दा ठुलो नेताले त्यस्तो काम गरिदिएपछि यो कम्युनिस्ट भन्ने कुरा बिग्रिने कस्तो भन्ने म तपाईँलाई अन्तमा एउटा सानो कुरा भनिहाल्छु, रमाइलो कुरा, बाँकी आफै बुझ्ने कुरा। त्यति बेला विदेशको राष्ट्राध्यक्ष र राष्ट्र प्रमुख देश देशको भ्रमणमा आउँदा, नेपालमा आउँदा त्यो राष्ट्र प्रमुखको पछाडि एउटा एउटा सिनियर मन्त्री चाहिँ नि मिनिस्टर एट्याच भन्ने हुन्छ क्या, त्यो विदेशी आएको बेलामा उसँग सँगै भएर उसलाई जे मद्दत चाहिन्छ वा जे आवश्यक चाहिन्छ त्यो उपलब्ध गराइदिन सँगै त्यो गाडीमा त्यो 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 6 ढोके गाडीमा चाहिँ नि राजा चढ्ने गाडीमा त्यो मन्त्री भन्ने मान्छे चढ्नु पाउने त्यही बेला मात्रै हो। त रोमानियाको चाउचेस्को आउनुभयो। चाउचेस्को भने कम्युनिस्टको अब कत्रो नेता, अब मैले के भन्नु, 24 घन्टाको लागि नेपाल आउनुभयो। यहाँ आउनुभयो, दरबारमा बस्नुभयो, खाना खानुभयो, त्यसपछि उठ्नुभयो। कतिवटा पाहुनालाई होटेलमा कति कहाँ कति कहाँ राखेको हुन्छ। उहाँ चाहिँ उहाँ आउँदाखेरि उहाँको कुक सुकदेखि लिएर खाना बन्दोबस्त सबै आफै गरेर आउनुभयो।
त्यही भएर।
उतैबाट नेपालको यो हाम्रो देशको पानीसम्म पनि खानु भएन, पानी पनि। राष्ट्राध्यक्षलाई डिनर, राष्ट्रले राष्ट्रिय डिनर जस्तो दिन्छ नि, सिंहदरबारमा त्यो भयो। उहाँ आउनुभयो, बस्नुभयो, तर खाना केही पनि पानी पनि खानु भएन भनिहाल्ने। ओहो, किनभने त्यो सुरक्षाको यस्तो हो कि अब पानीमै बिख छ कि के छ कि कसो छ कि अथवा के के होला, अब सेक्युरिटी खानु भएन। अनि उहाँको कुक थियो दरबारमा थियो, उहाँको बसाइ त्यहीँ थियो, आफै पकाएर खानुभयो होला के खानुभयो होला, आफै ल्या पानी खानुभयो होला, त्यो मलाई त्यसमा थाहा छैन। फर्केर गएको 2 महिना 3 महिना पछाडि संसार अचम्म कि चाउचेस्कुको त बाथरुम पनि सुनको रहेछ, त्यो दिशा गर्ने प्यान पनि सुनको रहेछ, हात धुने यो पनि सुनको रहेछ, धारो पनि सुनको रहेछ, जुत्ताको तलुवा पनि सुनको। चाउचेस्को संसारको नाम चलेको एउटा त्यति बेलाको बाँकी लास्ट जिउँदो कम्युनिस्ट नेता, संसारभरिको इमेज र इम्प्रेसन चाहिँ कस्तो, तब त्यो देशमा चाहिँ नि उसको शोषण र उसको पराकाष्ठा हेर्नुहोस्। नाम कम्युनिस्टको त्यत्रो विश्व नेता, हाम्राहरू त्यस्तै हुनु बेर छैन। यसो सम्झेर ल्याउनुहोस् न, अब किन मैले नाम लिइरहनु पर्यो,
त्यसो त बेलायतको राजा देखाएर यहाँको राजाको हविगत पनि त त्यही हो नि।
त्यही त भन्छु त, त्यो त हो त। त्यसो भएको त यही त भन्छु म, फलानुले चोरेर खायो त्यस कारण म पनि चोर्छु भन्ने भए त यसको के उनी भएन।
अब के त नयाँ विकल्प? मैले भन्न खोजेको अब नेपालीको विकल्प के सारमा?
चेतनामूलक जनतालाई चेतनशील बनाएर जनताले नै अनुभवले ट्रायल एन्ड एररले सुधार्दै लानेदेखि बाहेक अर्को उपाय छैन। त्यो तपाईँ हाम्रो जीवनकालमा सम्भव होला नहोला, तर एक कदम एक इँटा थप्दै चाहिँ लानु पर्यो। 7 सालमा स्वतन्त्र भएको प्रजातन्त्र भएको देश आजसम्म आइपुग्दा केही न केही एउटा हैसियत त बन्यो होला नि त है। भने बेलायत आज बेलायत जस्तो छ, त्यो त हजार वर्षको इतिहासले भएको छ नि त, आजकैले त्यो भएको त होइन। संसारको कुनै पनि देश तर उकालो चढ्दै र एक इँटा थप्दै चाहिँ छ। हाम्रो दुर्भाग्य चाहिँ भएको पर्खाल भत्किँदै मात्रै छ, इँटा थपिएन। त्यसमा तपाईँको बानी सुधार्नु पर्यो, मेरो बानी सुधार्नु पर्यो, तपाईँले गरेको गल्ती सुधार्नु पर्यो, मैले गरेको गल्ती सुधार्नु पर्यो। अब थप थप राम्रो थप थप भने जति नहोला, तर गर्दै राम्रो पार्दै त जानु पर्यो नि भन्ने मात्रै हो मेरो भनाइ है। अब तपाईँले नै सबै थोक गरी सिद्धाउन सक्नुहुन्छ, मैले सब थोक, किनभने महत्त्वाकाङ्क्षा यो विधि भएको, गरिबीको पराकाष्ठा भएको, आवश्यकता त्यो विधि भएको कसले धान्न सक्छ? यो कसैले पनि सक्दैन। किन मान्छेलाई महत्त्वाकाङ्क्षा बढाइदिएको छ, ठुल्ठुलो कुरा गर्न जानेको छ, आफू उत्पादन दुई पैसाको छैन, अनि फ्रस्ट्रेसन हुने त स्वाभाविक हो नि। अहिले अवसर खोज्नलाई देशै छोडेर मान्छे हिँड्या जस्तो, हिजो देश छोडेर जाने अवस्था उति थिएन। जान्थे हाम्रो पूर्वीय तपाईँका क्षेत्रका सबै थोक जान्थे त, स्याउटी पनि जान्थे, के के गर्न जान्थे, दुःख गर्न जान्थे, यहाँको भारी छोडेर त्यहाँको भारी बोक्न जान्थे, किनभने ज्याला बढी पाउँथ्यो। अहिले पनि यहाँको भारी छोडेर अरबमा भारी नै बोक्न जाने हो, किनभने ज्याला बढी पाइन्छ। अब संसार अलिकति बढ्ता फराकिलो भयो, कुरा त्यति मात्रै हो। तर नेपालीको स्तर र नेपालीको यो चिज त भएन नि। त्यसैले हाम्रो मैले भने जापानले चाहिँ नि उसको धान खेतीमा हाम्रो यहाँ पनि एक मुरी धानको काम गर्नलाई जति खर्च लाग्छ, रोप्ने, गोड्ने, मल हाल्ने, पानी गर्ने, अनेक थोक, त्यो उत्पादन गरेको धानभन्दा 3 गुणा बढ्ता पैसा लाग्छ। मान्छेले त्यो काम गर्नु छोड्यो। त राज्य भने त समाजवादी देश भने के हो? समाजवाद उन्मुख भने के हो? जुन संविधानमा तपाईँ हुनुहुन्छ तपाईँ त्यही संविधानप्रति नै इमान्दार हुनुहुन्न। जापान जस्तो फ्री इकोनोमीको देशले उसको किसानलाई 200% धानमा सब्सिडाइज गर्छ। त्यो किसान कहिले पनि धान उमारेर गरिब भएकै छैन, ऊ त उसको मूल्य कायम छ। राज्यले उसलाई यस्तो मूल्य दिन्छ कि ऊ धान उमारेरै ऊ सम्पन्न छ, वर्षभरि खान पुग्छ उसलाई। बजारमा बेचेदेखि उसले त्यो पैसा पाउँदैन, राज्यले किनिदिन्छ। अमेरिकाले मकै उमार्ने किसानलाई त्यो मकै बरु समुद्रमा फालिदियोस्, माछालाई खुवाओस्, तर किसानलाई मर्न दिँदैन। अब यहाँ तपाईँले 2 भारी गोलभेडा पनि सडकमा फालेकै छ, 2 क्यान दुध पनि फालेकै छ। विदेशबाट आउने क्यान र दुधमा यति ताकत र क्षमता नभएको बल्ल बल्ल एउटाले चाहिँ ए यो फलफुलमा यो तरकारीमा बिख मिसाएको छ कि भनेर खोज्न मात्रै खोज्यो बोर्डरमा भनेदेखि यहाँ राजदूत दौडेर गएर क्या कर रहे तुम भनेर हप्काउँदाखेरि 3 पाथी मुत्ने चाहिँ नि देश क्षमा गर्नु होला मेरो भाषालाई, त्यो चाहिँ नि त्यो डराउने देशमा चाहिँ के को देशको कुरो।
हस्, हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। यति परिपक्व पुरानो उमेरमा यति सक्रिय राजनीतिको बिचमा हामीलाई हाम्रा समुदायलाई विगत इतिहासदेखि वर्तमानसम्मको राजनीतिक विषयवस्तु र खस समुदायको बारेमा र समग्र देशको बारेमा हामी लगायत हाम्रो यो आम जनसमुदायलाई जानकारी गराउनु भयो, हामीलाई पनि सहयोग गर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्छु। नमस्कार,
तपाईँलाई म धेरै धन्यवाद, तपाईँको यो लोकप्रिय माध्यमबाट र विशेष गरी यस्तो विषयलाई लिएर खस अथवा चाहिँ नि यो देशको देश निर्माण र देशको अस्तित्व र उपस्थितिको मामलामा महत्त्वपूर्ण योगदान राख्ने, चाहे खस होस्, चाहे राई लिम्बू मगर होस्, थारू होस् अथवा नेवार होस्, मधेस होस्, हिमाल होस्, पहाड होस्, यसका बारेमा चिन्तन गर्ने नै आजको महत्त्वपूर्ण विषय हो। यो दैनिकी कुरा भनिहाल्ने, यो चाहिँ नि आज को आयो को गयो, जो आए पनि चोर, जो गए पनि चोर भएर जुन यो समस्या भएको छ, त देशको जनताको चेतनाको स्तरमा बल पुर्याउने यो काममा तपाईँको चाहिँ नि यस्तो लोकप्रिय सञ्चार माध्यमबाट मैले नेपाली जनता सामु दुई कुरा राख्ने मौका पाएँ, म त्यसको लागि आभारी। धन्यवाद।
धन्यवाद।